हामी यस विद्यालयमा अध्ययनरत सम्पूर्ण छात्र छात्रा तथा सम्पूर्ण विद्यालय शिक्षक परिवार सम्पूर्णलाई विद्यालयले एउटा आधुनिक खानेपानीको फिल्टर लिएर आधुनिक फिल्टर जोडिसकेको छ र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले भोलिदेखि स्वच्छ पानी, एकदम हामीले कीटाणुरहित स्वच्छ पानी भोलिको दिनदेखि हामी पिउन पाउनेछौँ। र विद्यालयले यो हाम्रो स्वास्थ्यलाई मध्यनजर गर्दै यो विद्यालयमा हाम्रो खानेपानी जडान गरिदिएको छ। विद्यालयलाई धेरै धेरै धन्यवाद। र सम्पूर्णले अब भोलिदेखि सानो बोतलमा घरबाट बोतल लिने र दिनभरिको समयमा आफ्नो विद्यालयमा रहँदासम्म स्वच्छ पानी पिउने हुनेछ भन्ने विश्वाससँगै अब आजको हाम्रो कार्यक्रममा विद्यालयका प्र धर्मराज घरती सरलाई हार्दिक अनुरोध गर्दै सम्पूर्ण विद्यालयलाई तालीले स्वागत गरिदिनु अनुरोध गर्दछु। एकदमै विद्यार्थी भाइ बहिनीहरू धेरै खुसी हुनुहुन्छ। भोलिदेखि हामी स्वच्छ पानी पिउन पाउनेछौँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो विद्यालय प्रिय सरले खानेपानी स्वच्छ पिउने पानी पिएर उद्घाटन गरिसक्नु छ। त्यसै गरी हाम्रो विद्यालयको सहायक र किशोर लामिछाने सर, त्यसै गरी किशोर शुक्ला सरले पनि हाम्रो विद्यालयको स्वच्छ पानी पिउने खानेपानी पिएर त्यसै टिकाराम सरले पिउँदै हुनुहुन्छ। र अरू हामी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले भोलिदेखि पानी बसाल्छौँ। हामी एकदमै सम्पूर्णलाई यो धारालाई प्रयोग गरिदिनुको लागि मात्र अनुरोध गर्छु। अरू प्रयोजनको लागि धारा छुट्टै रहेको सबैलाई थाहा नै छ।
धन्यवाद सरलाई। र आज हामीले विद्यालयमा खानेपानी, सबैभन्दा पानी महत्त्वपूर्ण कुरा हो। हामी विद्यालयमा पानी हामीलाई अलिक प्रदूषित भएको महसुस गऱ्यौँ र यो महसुस गर्दै गर्दाखेरि विद्यार्थीलाई स्वच्छ पानी पिउन आउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले अत्याधुनिक फिल्टर हामी जोडेका छौँ र यो हाम्रो 50 लिटर एक घन्टामा यसले माइलेज दिन्छ र भाइ बहिनीहरूले अनावश्यक रूपमा पानीलाई नफालेर स्वच्छ पानी पिउनको लागि सबैले आफ्नो तर्फबाट बोतल ल्याएर पानी भरेर हामी सफा रूपमा खानेछौँ भने। र मेरो उद्देश्य भनेको विद्यालय पानी खुवाउनु पर्ने थियो र आर्थिक अवस्था पनि कमजोर थियो र पैसा पनि थिएन र गर्दै जाउँ हेर्दै जाउँ जे जे हुन्छ हुँदै जान्छ भन्ने उद्देश्यको साथ हामीले चाहिँ यो फिल्टरहरू जडान गरेका छौँ र यसको प्रक्रियामा हाम्रो सम्बन्धित गाउँपालिका परिवारबाट पनि हामीले यसको सुनाइ हुनेछ भन्ने कुरा राख्दै भोलिदेखि भाइ बहिनीहरू फिल्टरको पानी सही सदुपयोग गर्नेछौँ र यो शुद्ध पर्सेन्ट 100% शुद्ध पानी हुनेछ, यसमा हामी देख्न सक्नेछौँ। र हामीले प्रयोग गरेको पानी यति पर्सेन्ट यो पिउनु अयोग्य छ। हेर्नुहोस् त, यो हामीले पानी प्रयोग गरिरहेका छौँ, यो पानी पिउन नलायक थियो। हामी हिजोसम्म यति पानी खाइरहेका थियौँ, हामीले यो पानी, यो फोहोर पानी खाइरहेका थियौँ भने अब यो फिल्टरबाट सिलेक्ट भएर आएको पानी मात्रै यो ड्रममा गएको छ भने यो खान नलायक पानीहरू हाम्रो यहाँ बाहिर फालेका छौँ। अर्थात् हामीले के कुरा बुझ्यौँ त भन्दाखेरि यदि पानी हाम्रो खान नलायक पानी थियो भने अब हामीहरूले त्यो जिम्मा तपाईँहरू कुन पानी खाने, यो पानी मिसिएको फोहोर पानी खाने कि शुद्ध पानी मात्रै खाने? यदि तपाईँलाई यो मिसिएको पानी मन खान, फोहोर पानी मिसिएको खान मन लाग्छ भने धाराको पानी खानुहोला, होइन म शुद्ध पानी 100% मिनरल बोतलको पानी बराबरको पानी खानुहुन्छ भनेपछि तपाईँले धारामा यो पानी खानुहोला। यो पानी है दुईटा धारा दुईटाको प्रयोग छ। यो मैले धेरै भनिनँ, यदि तपाईँहरूलाई देखाइसकेपछि यो पानी हामीले बिरुवामा राख्यौँ भने लगातार नराम्रोसम्म हामीले पानी राखिराख्यौँ भने बिरुवा पनि मर्छ। यति प्रकारको फोहोर पानी छ यो। अर्थात् हाम्रो पानीमा यति पानी फोहोर मिसिएको थियो, त्यसकारण भाइ बहिनीहरूलाई हामी शुद्ध पानी खुवाउँदैछौँ। यो सहयोग अथवा यो पानी यो मेसिनहरू जोड्ने क्रममा सहयोग गराउने प्राविधिक, त्यस्तै गरेर हामीले आर्थिक रूपमा तत्काल पैसा नभए पनि पछि जग्गा गराउँला भनेर चाहिँ दिनुहुने हाम्रो प्रवीण मेडकम सोल्युसनलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र आउँदा दिनहरूमा हामी घरमा पनि पानी चाहिँ स्वच्छ पिउने गर्नुहोला भन्ने कुरा राख्दै म बिदा हुन्छु। हवस् त, धन्यवाद।